नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अबको यहाँको लागि भाद्र महिनाको 28 गतेसम्म के कस्तो खालका योगहरू रहनेवाला छन्। न्यायको कारक ग्रह जुन शनिदेव र मंगल ग्रह जुन साहसको, ऊर्जाको, हौसलाको जुन प्लानेट हो मंगल ग्रह र जुन कारक ग्रह अब एकसाथ यहाँको लागि कनेक्सन पर्दैछन्। कहिलेबाट कहिलेसम्म भन्ने लाग्न सक्छ यहाँको लागि। यही मिति 2082 सालको श्रावण महिनाको 12 गतेबाट भाद्र महिनाको 28 गतेसम्म यहाँको लागि जम्मा जम्मी यहाँको लागि हेर्नु पर्दाखेरि 50 दिन जतिको यो समय तपाईँको लागि शनि मंगल परस्पर कनेक्सन परेर कस्तो खालको फलहरू तपाईँलाई प्रदान गर्दैछ त? तपाईँको जन्म पत्रिकामा शनि ग्रह कस्तो अवस्थामा गएर कनेक्सन भएर बसेको अवस्था छ, त्यो अन्तर्गतमा तपाईँको फलहरू मिल्ने गर्दछ। शनि हेर्नु पर्दाखेरि एउटा जुन वैराग्यताको कारक ग्रह हो शनि, यसले मान्छेलाई जीवनमा हेर्नु पर्दाखेरि यसले एउटा सडकबाट माथि जुन एउटा उच्च ओहदामा रोडसम्म पुर्याउन सक्ने खालको कारक ग्रह हो, जुन उच्च पदमा पुर्याउन सक्ने खालको कारक ग्रह हो, यसले उच्च पदबाट फेरि रोडसम्म पुर्याउन सक्ने खालको प्लानेट पनि शनि ग्रह हो। यो शनि ग्रह र मंगल ग्रह एकसाथ गएर कनेक्सन पर्नु भनेको विस्फोटक योग हो, त्यही द्वन्द्वहरू निम्तिनु हो, जीवनमा केही समस्याका योगहरू अकस्मात हुनु हो, या तपाईँको जीवनमा भने केही चोटपटकहरू, एक्सिडेन्टहरू भवितव्यको योगहरूमा पर्न सक्ने खालका योगहरू पनि यो टाइमिङमा हो। यो टाइमिङको अन्तर्गतमा यदि तपाईँको जन्मपत्रिकामा पनि शनि ग्रह कुनै पनि भावबाट यसरी बसेको छ भने तपाईँको लागि पनि मान्नु होला, शनि मंगल परस्पर कनेक्सन पर्नुले विस्फोटक योग रहनुले जीवनमा केही यात्राहरू गर्दाखेरि केही चोटपटकहरू, एक्सिडेन्टहरू यस्ता कुरामा पर्न सक्ने सम्भावना भने प्रबल रहन सक्छ। ग्रह दशा पनि बिग्रिनु, शनि मंगल परस्पर पनि कनेक्सन पनि पर्नु, गोचरमा पनि यो तरिकाले गर्दा अहिले यो शनि मंगल परस्पर कनेक्सन गर्दाखेरि तपाईँ कहीँ कतैतिर एक्सिडेन्ट, भवितव्य कतिपय कुरामा गएर समस्या पर्न सक्ने सम्भावना भने रहनेवाला छ। त्यो त तपाईँको जन्मपत्रिका हेरेर बुझ्न सकिन्छ। यहाँको लागि प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, मंगल ग्रहको दृष्टि, यो मंगल ग्रहको दृष्टि आफू आफ्नो घरबाट आफ्नो घरलाई एक मानेको भन्दाखेरि चौथो चरणको दृष्टि, सातौं चरणको दृष्टि र यसको आठौं चरणको दृष्टि रहने गर्दछ मंगलको भने शनि ग्रहको आफू बसेको घरबाट तेस्रो चरणको दृष्टि आफ्नो घरलाई एक मानेको भन्दाखेरि आफ्नो घरबाट सातौं चरणको दृष्टि जहाँ शनि मंगल परस्पर कनेक्सन भएर बसेका छन् र जुन शनि ग्रहले आफ्नो घरबाट दशौं चरणको दृष्टि जहाँ यो स्थानमा रहँदैछ। त्यो भएको हुनाले यहाँको लागि यसको दृष्टिको कारणले गर्दाखेरि जीवनमा केही थोरै मेहनत, थोरै सङ्घर्ष, धेरै तनावको योहरू पनि पर्न सक्ने सम्भावना भने प्रबल रूपबाट बनेर गएको अवस्था छ। तपाईँको जीवनमा चाहिँ यो शनि ग्रह जुन कनेक्सन पर्नुले विस्फोटक योगले कस्तो खालको योगहरू रहनेवाला छन् त? तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने कति पनि कन्जुसाइ नगर्नुहोस्। तपाईँको एक लाइकले आगामी दिनमा कस्ता खालका भिडियोहरू ल्याउनु पर्ने र रहन्छ भन्ने कुरालाई महत्त्वपूर्ण विषयवस्तुको एउटा प्राथमिकता दिने गर्दछ। त्यो कुरा अपेक्षा गर्न चाहन्छु। प्राविधिकमा यहाँलाई रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको राशिको स्वामी हो शुक्राचार्य। शुक्राचार्यसँग शुक्र र शनिको सम्बन्ध भने यहाँको लागि हेर्नु पर्दाखेरि केही यसले मित्रताका योगहरू, भूमिकाहरू निर्वाह गर्दछ। जुन तपाईँको राशिको स्वामी शुक्र ग्रह कलियुगमा हेर्नु पर्दाखेरि यो शुक्र ग्रह सबैभन्दा महत्त्वपूर्ण प्लानेट हो। तपाईँको राशिको स्वामी शुक्र ग्रह हुन्छ। शुक्र ग्रह भनेको चाहिँ यसले भोग विलास होइन, मनोरञ्जन हरेक कुरामा गएर अगाडि बढ्न सक्ने। शुक्र ग्रह आकाशमा पनि हेर्नुपर्दा चम्किलो हुने खालको तारा हो। जुन चम्किलो हुने तारा भएको हुनाले जीवनमा चाहिँ अरूभन्दा अलिकति स्मार्ट देखिनु पर्ने, जुन हरेक कुराहरूलाई हुन्छ नि आफ्नो जीवनलाई चुस्त दुरुस्त राख्नलाई एकदम धेरै जुन एक्टिभ रहनुपर्ने, सफा सुग्घरदेखि लिएर खानपिनदेखि लिएर होइन हरेक कुराको हुन्छ नि त्यो कुराहरूलाई त्यस्तो खालको ढङ्गबाट अरूभन्दा फरक ढङ्गका परिस्थितिहरूलाई जुन कुराहरूले अनुसरण गर्दै लाने समयहरू यस्तो खालको योगहरू तपाईँको लागि रहने होला। जुन वृष राशिले, वृष राशिको स्वामी शुक्र ग्रहले यहाँको जीवनमा हेर्नु पर्दाखेरि।
जुन शनि र मंगल परस्पर कनेक्सन रहनु भनेको मंगल हेर्नुपर्दा त हाम्रो शरीरमा खुद त एउटा ब्लडको कारक ग्रह हो, यसले ब्लड हेरिन्छ र शनि ग्रहले नसा हेरिन्छन्। नसा र ब्लडसँगको जुन सम्बन्ध भनेको अत्याधिक धेरै नङ र मासुको जस्तो सम्बन्ध हो हाम्रो शरीरमा हेर्नु पर्दाखेरि। तर यी कारक ग्रहहरू एक आपसमा भने कुकुर र बिरालो जस्तो खालको कारक ग्रह हुन्। एक आपसमा यिनीहरू भनेको विरोधी कारक ग्रह हुन्। यिनीहरूले गर्दाखेरि जीवनमा यो खालको योगले गर्दाखेरि जीवनमा रिस नउठ्ने, उठिसकेपछि एकदम धेरै कडा खालको रिसहरू उठ्ने सक्ने योगहरू भने ग्रह योगले बनाएको योगहरू हुन्छ। यो ग्रहहरू बिग्रिँदाखेरि त कतिपय घटनाक्रममा तपाईँ गएर रिसाइहाल्ने खालको स्वभावहरू एकदम धेरै यसले खालको यस्तो योगहरू बनाउँछन्। र जुन टाइममा शनि ग्रह अलिअलि वक्र भएर यसको दृष्टि एउटा लग्नमा छ, लग्नमा गएर दृष्टि परिरहँदाखेरि के हुन्छ भन्दाखेरि काम कार्यमा विलम्बता, केही एग्रेसिभ भावहरू बन्न सक्छन्, पारिवारिक कतिपय कुराहरू फ्यामिली ब्याकग्राउन्डमा केही समस्याका योगहरू बन्न सक्ने खालको योग छ। नयाँ प्रकारका ठाउँमा अर्थात् तपाईँ पुरानो ठाउँमा बसिरहनु भएको थियो र त्यो ठाउँ चेन्ज गर्नुभएको परिस्थिति थियो र त्यो ठाउँका विषयवस्तुमा सर्कलमा जोडिएका साथी सर्कलहरू कतिपय कुराहरूलाई भावनासँग जोडेका विषयवस्तुहरूसँग गएर तपाईँको सम्बन्धका कुराहरू यसले जुन जोडिन सक्ने खालको योगहरू भने रहनेवाला छ। कतिपय कुरामा नयाँ प्रकारको एउटा मोडमा लान्छ, तपाईँलाई एकदम धेरै हौसला उमङ्गतामा लान्छ भने त्यही ढङ्गबाट तपाईँ अगाडि बढाइरहनु खोज्दाखेरि कतिपय कुरामा विषयवस्तुमा भने थोरै अन्डरस्ट्यान्डिङका कुराहरू, थोरै गरेर केही बहसका कुराहरू पनि यसले बनाउन सक्ने योग हो भने तपाईँलाई बनिएको कुराहरू छ। यसले तपाईँलाई के भन्दाखेरि गएर एउटा त कि शारीरिक हुनसक्छ वा अर्को मानसिक हुनसक्छ। किनभने शनि ग्रहको दृष्टि लग्नमा छ, लग्नमा शनि ग्रहको दृष्टि रहनु भनेको केही प्रहारहरू हुन सक्छ भनेको कि त तपाईँको शरीरमा कि त ढुङ्गाहरू केही कुराहरू आएर ठोकेर लाग्न सक्छ वा तपाईँ आफै लडेर पल्टिएर केही चाहिँ ढुङ्गाहरूमा पत्थरहरूमा गएर लगाएर तपाईँलाई केही चोट लाग्न सक्छ वा यो पनि भएन भने केही जुन यहाँ वचनको कुराहरू जुन मानसिक रूपका हुन्छ कतिपय कुराहरू कतिले भन्न सक्ने दिन सक्ने यहाँका तर्क वितर्कले पार्न सक्ने प्रभावहरू त्यस्तो खालका चाहिँ चोटहरू यस्तो खालका प्रहारहरू शब्दहरू तपाईँको मानस पटलमा तपाईँलाई रहनेवाला छ। जुन कुरा गर्दा तपाईँलाई गरेर केही कुराहरूको भने एग्रेसिभ बहस पीडा चिन्ताको यो कतिपय कुरामा बनाउँछ। तर यहाँको लागि यो मंगल ग्रह पञ्चम स्थानमा छन्। पञ्चम स्थान खुद यहाँको लागि हेर्नुपर्दा जुन पेटको स्थान हो, खानपिनको स्थान हो, यो खालको समय तपाईँलाई गएर खान लाग्यो, खाने बेलामा कता कता कहीँ कतैतिरबाट तपाईँलाई रिसहरू उठिहाल्न सक्नु, खानपिनका कतिपय विषय गरेर मन नपर्न पनि सक्नु, खानपिनहरू तपाईँले गएर यो खालको समयमा अलिकति गएर अपच हुन पनि सक्नु, खानपिनले स्वास्थ्यले साथ नदिन पनि सक्नु, पेट सम्बन्धीका समस्याहरू पनि बढिदिन सक्नु, यस्तो खालको योगहरू तपाईँलाई रहनेवाला छ। वृष राशि भएका प्रिय महानुभावहरू, वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको आय स्थानमा शनि ग्रह छ, जुन स्थानले दृष्टि सातौं चरणको दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थानको बसिरहेको मंगल ग्रहको दृष्टि आय स्थानमा छ, परस्पर कनेक्सन परेको छ। पञ्चम स्थान यहाँको लागि हेर्नु पर्दाखेरि गएर कहाँ विचारको हाउस हो, यो बुद्धि विवेकको हाउस हो। यो स्थानबाट परस्पर शनि मंगल कनेक्सन पर्नु, लग्नमा पनि शनिको दृष्टि पर्नु, पञ्चम स्थानमा पनि शनिको दृष्टि पर्नु भनेको यहाँ तपाईँको लागि तपाईँ रिलेसनमा रहनुहुन्छ, तपाईँ प्रेम प्रसङ्गमा बाँधिएर अगाडि बढ्नु भएको छ भने कहीँ कतै तपाईँको लागि जम्मा जम्मी यो समय भाद्र महिनाको 28 गतेसम्मको समय तपाईँलाई यो समय प्रेममा केही दरारहरू आउन सक्ने, केही समस्याका इस्युहरू बन्दिन सक्ने, यो खालका विद्यमान समस्याहरू रहनेवाला छन्। र केही कुराहरूमा प्रेममा भने डिट्याचमेन्ट रहनु, केही समस्याका योहरू पर्न सक्नु कुराहरूलाई भने यसले प्रतिनिधित्व गराउनेवाला छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, शनिको तेस्रो चरणको दृष्टि लग्नमा यहाँको लागि केही शारीरिक समस्या, मेन्टली कतिपय टाउको दुख्न सक्ने योगहरू पनि तपाईँलाई रहनेवाला छ। पेट सम्बन्धी कुरामा ध्यान दिनुपर्नेछ। यहाँ सन्तान सम्बन्धीको स्थान पनि पञ्चम स्थान भएको हुनाले यही स्थानबाट परस्पर कनेक्सन परेका छन्। किनभने जुन शनि ग्रह वायु प्रधान कारक ग्रह हो र मंगल ग्रह भनेको अग्निजन्य चिज हो, अग्नि जुन प्रज्वलन चिज हो भनेको यसले इनर्जीहरूलाई झन् एकदमै धेरै जुन यो फैलावट बनाउँछ अथवा इनर्जीहरूलाई एकदमै धेरै विस्तार बनाउन सक्ने यहाँ योग छ। जुन खालको योगले गर्दाखेरि अनावश्यक प्रकारको यहाँ धेरै कुराको प्रभावहरू पर्नुले तपाईँलाई यो समयमा एग्रेसिभ भावहरू बढ्नु र सन्तान सम्बन्धी फ्यामिली सम्बन्धीका प्लानिङहरू तपाईँ यदि वृष राशि भएका प्रिय महानुभावहरू तपाईँहरू जो कोही तपाईँले यो खालको टाइममा गर्दै गर्नुहुन्छ भने अवेर रहनुहोस्। यो समय तपाईँलाई त्यति धेरै पर्याप्त मात्रामा उत्कृष्ट समय छैन। र यदि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँ सन्तान सम्बन्धीबाट तपाईँले जति आनन्द, जति माया प्रेम, जति धन सम्पत्ति, आनन्द वैभव, सुख सम्पत्तिहरू तपाईँले लिन चाहनुहुन्छ नि, सन्तानबाट त्यति नै सुखहरू नपाउनु पनि सक्नुहुन्छ। सन्तानको चिन्ता तपाईँलाई गरेर बार बार लागिरहन सक्ने, उत्पन्न भइरहन सक्ने योगहरू भने यहाँको लागि शनि मंगल परस्पर कनेक्सनले यो योग छ, जुन योगले गर्दा सन्तान तपाईँबाट भन्दा केही टाढा बस्न सक्ने, केही टाढाहरू जान सक्ने खालका योगहरू छन्। तपाईँले सन्तानको नाममा केही धन खर्चहरू गर्नुपर्ने परिस्थिति छ। कुनै काम कार्यहरू बन्ला भनेर जुन आशा गरेर गरेको लगानीहरू फेरि केही हदसम्मको त्यो लगानी त्यो प्रकारको प्रतिफलहरूले नपाउन सक्नु वा त्यस्तो त्यो खेर जान सक्नु वा त्योभन्दा अर्को विषयवस्तु अझ केही थप लगानीहरू गर्नुपर्ने परिस्थितिहरू, शङ्कास्पद खालका काम कार्यहरू ढङ्गबाट तपाईँको लाइफहरू अगाडि गइरहन सक्ने योग भने तपाईँलाई बनिएको कुराहरू छ। मंगल ग्रहको दृष्टि यहाँको लागि हेर्नु होला, यो स्थानमा बसेको दृष्टि यहाँलाई कहाँ रहँदैछ भन्दाखेरि 1 2 3 4 भनेको आठौँ घरमा जुन मंगल ग्रहको दृष्टि छ र शनि ग्रहको दृष्टि यहाँ नौौँ चौको दृष्टि र यहाँ दशौँ चौको दृष्टि भन्दा दशौँ चौको दृष्टि यहाँ रहँदै गर्दाखेरि यो स्थानमा डबल पाप ग्रहको दृष्टि छ, जुन कुराले गर्दाखेरि आठौँ स्थान के हो, रहस्यमयको स्थान हो। लग्नमा पनि गएर शनि ग्रहको दृष्टि र आठौँ स्थानमा पनि मंगल र शनि ग्रहको दृष्टि पर्नुले भनेको यहाँलाई खुट्टा सम्बन्धीको कुरामा ध्यान दिनु होला, ब्याक पेन सम्बन्धीको कुरामा ध्यान दिनु होला, खानपिनको कुरामा ध्यान दिनु होला, कब्जियतको समस्याहरू तपाईँलाई पर्नेवाला छन् होइन। र यहाँले केही चोटपटकहरू, कतिपय एक्सिडेन्टहरू, कतिपय विषयहरूमा तपाईँको यदि जन्मपत्रिकामा राहु दोहा चलेको छ र तपाईँलाई यदि भ्रामरीको दोहा चलेको छ वा मङ्गलको दोहा चलेको छ, शनिको दोहा चलेको छ होइन, उल्काको दोहा चलेको छन्, इभन कतिपय कुराहरू हुन्छ नि यस्तो यस्ता खालको ग्रहको दशाहरू चलेको छन्, यो खड्काष्ट योग बनेको छ, मार्गेश बनेको छ, कतिपय यस्तो खालको योगहरू बनिरहेको कुरा छन् भने तपाईँलाई केही चोटपटकहरू, एक्सिडेन्टहरू लाग्नु पनि योगहरू पनि रहनेवाला छन् तपाईँको लागि। यदि तपाईँ जन्मकुण्डलीमा फेरि परस्पर कनेक्सन मङ्गल र शनि ग्रह र यो कनेक्सन भएर बसेको अवस्था छन् भने तपाईँलाई समस्याहरू पार्न सक्छ तपाईँको लागि। यहाँको लागि हेर्नु होला, यदि तपाईँलाई शनि ग्रह यसरी गएर आफू घरबाट सातौँ स्थानमा बस्यो भने तपाईँलाई समस्या पार्छन्। मंगल ग्रह बसेको ठाउँबाट शनि ग्रह चौथो स्थानमा छ भने पनि शनि र मंगल परस्पर कनेक्सन रहने गर्दछन् होइन। र यहाँको लागि यो खालका समस्याहरू, यो खालका परिस्थितिका योहरू तपाईँलाई अवश्य पनि देख्न सक्ने खालका योहरू रहनेवाला छन्। अब तपाईँले यस्तो खालको योहरू पर्दा के गर्ने त भन्ने लाग्न सक्छ। शनि र मंगल परस्पर कनेक्सन परेको छ भने तपाईँ यो खालको समयमा अग्निजन्य चिजहरूबाट, प्रज्वलन चिजहरूबाट अथवा पेट्रोलियमसँग सम्बन्धित चिजहरूबाट, ऊर्जासँग सम्बन्धित चिजहरूबाट तपाईँ टाढा रहनुपर्छ। तपाईँलाई यो खालको ठाउँमा इलेक्ट्रिक चिजहरू जुन विद्युतीय उपकरणहरू चलाउँदा तपाईँले धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। यहाँको लागि तपाईँ यात्रा गर्दाखेरि पनि सावधानी भने तपाईँले रहनुपर्ने हुन्छ। यात्रा गर्दाखेरि आफ्नो इष्ट देवता, आफ्नो कुल देवतालाई तपाईँले प्रार्थना गरेर अगाडि बढ्न पर्ने हुन्छ। त्यो भएर तपाईँलाई सबैभन्दा बढी राम्रो खालको योगहरू तपाईँलाई पाउन सक्नुहुन्छ। किनभने कुलदेवता भनेको तपाईँको जीवनमा सबैभन्दा ठुलो हो तपाईँको आफ्नो जीवनको लागि। जो वैदिक प्रकारको संस्कारबाट अगाडि बढेको छ, वैदिक संस्कारमा यहाँ मूल्य मान्यतालाई गएर फलो गर्छ, त्यो मान्छेको लागि कुलदेवता सबैभन्दा सर्वोपरि हो, सबैभन्दा बढी ठुलो हो। त्योभन्दा अरू ठुलो प्रकारको चिजहरू लाइफमा हुँदैनन् देवताको कुराहरूमा हेर्नु पर्दाखेरि। त्यो भएर यहाँले कुलदेवताको नाममा प्रार्थना गर्ने, कुलदेवताको नाममा जल चढाउने, कुलदेवताको नाममा चाहिँ दियो जगाएर आफ्नो काम कार्य यात्रा गर्दाखेरि यो खालका कुराहरूलाई तपाईँले अवलम्बन गरेर जानुभयो भने तपाईँको जीवन अवश्य पनि सुन्दर रहन सक्छ। यो समय तपाईँको लागि राम्रो रहन सक्ने खालको समय तपाईँलाई बनिएको कुराहरू छ। तर श्रावण महिनाको 2 गतेबाटै यहाँको लागि शनि ग्रह जब वक्र रहन्छन् तब जीवनको बढी पाटोमा हेर्नुभन्दा श्रावण महिनाबाट हेर्दाखेरि 58 दिन जति तपाईँलाई समय चाहिँ कि त्यति धेरै राम्रो खालको समयहरू नरहन सक्छ। खर्च बढ्ने, स्वास्थ्यमा समस्या होइन, र यहाँलाई गएर केही विवादकारीहरू बन्न सक्नु, गरेको काम कार्यबाट तपाईँ छोडेर अन्त जान सक्ने अथवा गरेको कामबाट बिदा लिन सक्ने, गरेको पारिश्रमिक उचित ढङ्गको पारिश्रमिक तपाईँले नपाउन सक्ने होइन, राम्रो गर्दाखेरि गरे पनि अवजसहरू पाउन सक्ने, यस्ता खालका योगहरू भने तपाईँको लाइफमा बनिरहेको छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको लागि यहाँको लागि हेर्नुपर्दा चाहिँ यसले तपाईँलाई गएर गुप्त रहस्यमयका कुराहरूमा ध्यान दिनु होला। तपाईँ यदि कालीमय भैरव र यहाँको लागि यस्ता देवी देवताहरू दुर्गाहरू सँगको मन्दिरहरूमा गएर तपाईँ प्रार्थना गर्ने पूजापाठहरू गर्दाखेरि तपाईँलाई विशेष प्रकारको फल तपाईँलाई प्राप्त अवश्य पनि तपाईँलाई रहनेवाला छ। यहाँको लागि हेर्नु पर्दाखेरि मंगल ग्रहले ब्लड हेर्ने हो भने तपाईँको शरीरमा आफ्नो ब्लडको समस्याहरू तपाईँलाई कि त हाई हुनसक्छ कि लो हुनसक्छ, यो खालको समस्याहरू तपाईँलाई गएर पार्न सक्छ। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। हड्डीसँग सम्बन्धित वा नसासँग सम्बन्धित समस्याहरू तपाईँको लाइफमा रहनेवाला छ। किन यो शनि ग्रहले दृष्टि देख्नु, लग्नमा दृष्टि देख्नु, कतै कतै चिन्ता, माइग्रेनहरू, तनावहरू होइन, फ्रस्ट्रेसनहरू, कुनै कुनै प्रकारको योगहरू तपाईँलाई रहन सक्छन्। टाउको हरेक कुराको योगहरू हुनसक्छ नि, त्यो खालको समस्या कतिपय कुराहरू तपाईँको लाइफमा परिरहेको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ शनि र मंगल कसरी बसेका छन्, कुन खालको दशाहरू चलेको छ, यो खालको योगहरूमा हेर्नुपर्दा सबैको लागि समस्याहरू पर्न सक्ने खालको योग हुन्। तपाईँको जन्मपत्रिकामा खराब अवस्थामा यस्तो खालको योगहरू बनेको छन्, तपाईँलाई खराब परिणामहरू पाउन सक्नुहुनेछ। कस्तो छ त त्यो कुराहरू जान्नलाई भने तपाईँले मेरो वाट्सएप नम्बरबाट तपाईँले मलाई जुन सम्पर्क गरेर सेवा सुविधाहरू लिन सक्नुहुन्छ, जहाँ एसएमएस गरिदिनु होला। र यहाँको माझबाट म छुटिन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म प्लिज सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। किन भन्दा मैले तपाईँ यहाँको लागि यो कुराहरू गर्नुभयो भने आगामी दिनमा नयाँ भिडियोहरू ल्याउनेछु, त्यो भिडियो तपाईँको माझमा आइपुग्नेवाला छ। जुन कुरा तपाईँले हौसला, जोस, जाँगर दिनको लागि भने यी कुरा तपाईँले अवश्य पनि फलो गर्नुहोला भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।